भने जहिले यस्तै हुन्छ क्या, एनएमबी ब्याङ्क खासै चलाउनै मन लाग्दैन मलाई।
सो नमस्ते सबैजनालाई, welcome back to my channel, it's me Rahul Thakuri, welcome back to another vlog. धेरै पछि मोटो भ्लग गरिरहेको छु। मेस्सीले साइकल चलाउँदैछ त के हो यार। मनसुनको बेलामा खासै राइड गर्न पनि मन लाग्दैन मलाई, यस्तो टाढा टाढा निस्किन चाहिँ मन लाग्छ होइन, नजिक नजिकै अब जस्तै अब भ्यालीतिर घुम्ने ठाउँहरूतिर खासै निक्लिनु मन लाग्दैन, पानी जतिखेर पनि परिदिन्छ होइन, रेनकोट बोकेरै हिँड्नुपर्छ। आजको दिन पनि अलि झुर त झुरझुरै छ है हेर्दाखेरि। यहीँ हालेर जाउँ यार, पेट्रोल त अरू कहाँ हाल्ने हो र, पम्पै यहीँ छ होइन।
सो भर्खरै पेट्रोल हालेको, ब्याङ्कै नचल्दा भने जहिले यस्तै हुन्छ क्या, एनएमबी ब्याङ्क खासै चलाउनै मन लाग्दैन मलाई। सो त्यही हो, यस्तो छ है बाइक चाहिँ टलिक्क टल्केको है, ब्याग छ, अब जानु पऱ्यो। त्यही हो, अब मोटो भ्लगमा भेट्नुपर्छ। अब
त्यो लगाउनु पऱ्यो क्या, रेनकोट लगाउनु पऱ्यो, यहीँबाट लगाएर जान्छु, किन बेकार रिक्स लिएर होइन। सो त्यही हो, यहाँबाट चाहिँ फटाफट म निस्किहाल्छु। पानी पऱ्यो भने अहिले अरू हुँदैन, गोप्रो चाहिँ वाटरप्रुफ हुँदैन क्या, यहाँनिर लगाउनु पऱ्यो। ए
सो त्यही हो, अब मोटो भ्लगमा भेट्नुपर्छ होइन। इनकेस ठुलै पानी पऱ्यो भने त गोप्रो झिक्नुपर्छ, because गोप्रोको यो ज्याकबाट चाहिँ यो साइडबाट चाहिँ पानी छिर्यो भने चाहिँ बिग्रिन्छ, प्लस मिडिया मोड पनि वाटरप्रुफ हुँदैन है। सो त्यही हो। सो इनकेस पानी परिहाल्यो भने चाहिँ अब सेफ्टी पनि भयो होइन, पानी परेन भने पनि त्यो धुलोबाट चाहिँ बचिन्छ होइन। त्यही धुलोबाट बच्नलाई पनि लगाएको हो मैले। सिमसिम हानिरह, त्यस्तो ठुलो त नपर्ला होइन, त्यस्तो बादल बिग्रेको छैन। यतातिर चाहिँ डेन्जर ठुलो परे जस्तो छ, यो साइड चाहिँ त्यस्तो विधि छैन।
यो बाटोको पनि उद्घाटन भइसकेको छ, तर मैले खासै गाडीहरू हिँडेको देखाएको छैन त्यो साइडमा। यहाँको यो सुरुङ मार्ग बनाउनु चाहिँ अति नै टाइम लाग्यो हो यार, 5-6 वर्ष लाग्यो। हुन त टाइम लाग्छ पनि होला है, because डाँडाबाट अब डाँडाको भित्र बम हानेर फुटाएर अनि त्यस्तो बाटो बनाएको छ, प्लस अक्सिजनहरू पनि अब यताउति मिलाउनु पऱ्यो होइन, भित्र सो आफ्नो आफ्नै कामहरू के के होला। अब आजकल पेट्रोल पम्पमा धेरै स्क्यामहरू हुन्छ भन्ने सुनिरहेको थिएँ मैले। अब मैले चिनेको दाइ, हाम्रो रसिक दाइलाई नि स्क्याम भएको रहेछ होइन। सो पेट्रोल पम्पमा अलि अवेर हुने होला। मेरो त झन् भर्खर भर्खर यो इन्जिन बाँधेको छ बाइकको। त्यही हो, खराब पेट्रोलले गर्दाखेरि बाइकको इन्जिनलाई पनि एकदम असर गर्छ है। ला बुलेट समातेको त्यहाँ त के हो, एक्सिडेन्टको होला यार। आजकल हरेक एक्सिडेन्ट हुन थालेको त केटाहरूको युवा जोसहरूको होइन, तातो रगत कुदाइ नै त्यस्तो छ नि त केटाहरूको। अनि त्यही हो, बिस्तारै हिँड्नुपर्छ, त्यस्तो रसमा हिँडेर काम पनि छैन है। हुन त अब बाइकै अब त्यस्तै कुद्ने खालको बाइक किनेपछि त कुदाउनै परिहाल्यो, ठाउँ हेरेर कुदाउने। पानी चाहिँ अलिअलि सिमसिम नै हानिरहेछ। ओए यहाँ त कुकुरले के हो अड्डा जमाएछ त। यता भैँसी लग्दैछ, यता त्रिभुवन पार्क भयो यो साइडको, यता पनि खुब आउँथेँ म पहिला, आजकल आउँदिनँ। यता क्याफे रहेछ, सही हो। म यो ब्लुज क्याफे चाहिँ बसिरहेको हुन्छ यहाँ अगाडिको, राम्रो लाग्छ। यही हो। खै सिलिन्डर पनि सर्टेज भयो भन्छ यार, के हुन लागिरहेछ नेपालमा थाहा नै छैन। पेट्रोल घरि कहाँ पुऱ्याउँछ, पैसा घरि कहाँ। अहिले 200 रुपियाँ लिटर छ अहिले रिसेन्टली है। अब यो भिडियो आइन्जेलसम्म कति पुग्छ थाहा छैन। दिन प्रतिदिन पैसा के भन्छ पेट्रोलको दाम घट्ने बढ्ने घट्ने बढ्ने भइरहेछ। क्यामेरा अनै गरेर जानु पर्ला है नागढुङ्गामा त्यहाँ, किनभने चेकिङ हुनसक्छ फिक्स, लगभग म कन्फर्मै छु होइन चेकिङ हुनसक्छ भनेर। छैन, ट्राफिकै छैन, के मन लाग्दै हुन्छ यता नि, घरि बस्दिन्छ घरि बस्दैन। ल आज छैन चेकिङ, आज उतापट्टि साइडमा रहेछ। हो मस्त। पानी नै पऱ्यो नि, चट्याङ्गै आयो नि, बस्नु पऱ्यो, गाह्रो छ ट्राफिक सरहरूलाई नि।
त्यहीँको गाह्रो अनि हामीलाई पुग्ने त हो, अत्याचारै गरिदिन्छ। अनि अहिले त स्टक छ बाइक, सब स्टक छ, केही मोडिफाई छैन। एउटा साइलेन्सर छ अनि एउटा ब्याकलाइट, ए ब्याकलाइट र सिट। सो कहिलेकाहीँ घरको खाना खान मन नलागेको बेला चाहिँ म जहिले पनि यहाँ आउँछु होइन, यो लामा स्टाफ होटल भन्ने। यहाँ चाहिँ एकदम मिठो खाना पाउँछ। यो खाना खाने ठाउँ चाहिँ कस्तो खालको स्पट रहेछ भने गाडीहरू रातिको होइन, नाइट ड्राइभरहरूलाई जे होस् त्यो ट्रक टिफरहरूको क्या जे होस् खानालाई ठाउँ रहेछ त्यो चाहिँ होइन। मैले मोस्टली त यसै मान्छेहरू देखाइदिएको चाहिँ, अनि हामी पनि गएर खाइरहेको हुन्छौँ कहिलेकाहीँ। प्राइस पनि एकदम रिजनेबल छ, प्लस अति मिठो खाना पनि है। मलाई कस्तो भ्यू देखाउन मन लागिरहेको यार। मनसुनमा जे होस् हिँड्न चाहिँ रमाइलो हुन्छ होइन, पानीले अलिकति दुःख पार्छ त्यो चाहिँ हो, तर आफू एकदम सेफ्टीको साथमा होइन प्रपर वेमा गयो भने चाहिँ त्यस्तो बाल हुँदैन। जे होस् हल्का फुल्का एडजस्ट गर्नुपर्छ होइन। भ्यू त फेरि लभली आउँछ नि त। अनि एक्सट्रिम एक्सट्रिम जता पनि एक्सट्रिम छ यार आजकल त। आम्मामा के साह्रो स्पोन्सर गरेछ त एक्सट्रिमले, अनि हरेक कुरामा एक्सट्रिम हो, त्यहाँ पनि एक्सट्रिम। जे होस् नेपालमा रेडबुललाई खाला जस्तो छ एक्सट्रिमले, खाइ पनि सक्यो होला यार अब त है। पोस्टरै पोस्टर छ नि जताततै, होभर बोर्डहरूदेखि लिएर होटेलको यताउति। यहाँ रेडबुल रहेछ है। यो ठाउँहरू कट्दै जाँदाखेरि एउटा ठाउँमा रेडबुल देख्छ, तिन ठाउँमा एक्सट्रिम देख्छ क्या, त्यस्तो भइरहेको। गाह्रो छ गाह्रो, एडभर्टाइज गर्नै पर्यो होइन, तर एडभर्टाइज नगरे नि रेडबुलको त छ है चलपल। जो सपोर्ट गर्नुपर्छ नेपाली ब्रान्डलाई होइन। Don't drink Red Bull, drink Xtreme रे क्या। स्पोन्सर पाएन है मैले चाहिँ फेरि। केही पनि नखाऊ केटा हो, एनर्जी ड्रिङ्कहरू नखाऊ, हेल्थको लागि एकदम नराम्रो नि हुन्छ। पानी खाने। सो विथिन अ मिनट अब पुग्न लागिसकेँ म। एन्ड त्यही हो भ्लग, आजको भ्लग अलिक खल्लो खल्लै भयो जस्तो छ है, यस्तै छ है। अहिले त घाम लागेको छ चर्को, त्यही पनि रेनकोट खोल्न मन लागेको छैन मलाई, because लुगा फोहोर हुन्छ। लुगा is very important है केटा हो। जुत्ता खुट्टाहरू त सबै फाङफुङै भइसकेको छ है। हाइवेमा चल्दाखेरि चाहिँ अति नै केयरफुल हुनुपर्छ है। जस्तै उताबाट गाडी आइरहेछ, मैले गाडी देखेको छैन अनि बत्ती ओभरटेक गर्नु गयो भने म सकियो क्या, यसरी फच्याक्क हुन्छ अनि सकियो लाइफ। एकदम सजिलै ज्यान गुम्न सक्छ है हाइवेमा चाहिँ। हरेक टर्निङ लिँदा हरेक होइन यताउति सबै हेरेर मिलाएर चट्ट पारामा चलाउनु पर्छ, नत्र भने भगवान् भठा गइन्छ छिट्टै। त्यही हो, पिस आउट।